आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा प्रभातकालीन नमस्कार, अभिवादन, ओम आदि। तपाई हाम्रो संस्कृतिमा, तपाई हाम्रो परम्परामा, हाम्रो सनातन परम्परामा स्तुति, मन्त्र, आरती, गायन लगायत श्लोकहरूको धेरै ठुलो महत्त्व छ। संस्कृतबाट उद्धृत गरिएका यस्ता श्लोकहरू, शास्त्रबाट लिइने यस्ता श्लोकहरू, ग्रन्थहरूबाट लिइने यस्ता श्लोकहरू हाम्रो जीवनमा निकै ठुलो महत्त्व राख्छन्। तपाई हामी कुनै पनि पूजाआजा गर्छौँ, कर्मकाण्ड अनुष्ठान गर्छौँ, संस्कार गर्छौँ, त्यहाँ श्लोक, मन्त्र र विभिन्न सङ्कल्पहरू नहुने हो भने हाम्रो अनुष्ठान अपूर्ण रहन्छ। त्यस्तै हामीले आह्वान गरेनौँ, आरती गरेनौँ, स्तवन गरेनौँ, स्तुति गरेनौँ भने हाम्रा अनुष्ठानहरू अपूर्ण रहन्छन्। हामीले भगवान, ईश्वर, सद्गुरु, खुदा, अल्लाह, बुद्ध, ईसा मसीह जसलाई मान्छौँ, हामीले खुसी बनाउने, उहाँहरूसँग सम्पर्क राख्ने, उहाँहरूसँग सम्पर्क स्थापित गर्ने माध्यम भनेकै शब्द हो। जुनसुकै शब्दमा पुकारे पनि हुन्छ हुन चाहिँ, तर जब विशेष तरिकाले विशिष्ट विज्ञहरूले, मन्त्रद्रष्टाहरूले, मन्त्र ऋचाका रचनाकारहरूले, वेदका ऋचाका रचनाकारहरूले जुन रचना गरेका ऋचाहरू छन्, त्यस्तै तपस्वी ऋषि सन्त महात्माहरूले रचना गरेका जुन मन्त्रहरू छन्, स्तुतिहरू छन्, ऋचाहरू छन्, तिनीहरूको महत्त्व अधिक छ। यसमा भावनाको जति महत्त्व हुन्छ त्यति नै शब्दको पनि महत्त्व हुन्छ। परमपूज्य बालयोगी आदित्यज्यूले समय समयमा त्यस्ता स्तुति, गायन, मन्त्र, श्लोक, ऋचाहरूको रचना गर्ने हुन्छ। त्रिदेव भगवानलाई पूज्य गुरुदेवले आराध्य मान्नुहुन्छ। त्रिगजूर मन्दिर उहाँले स्थापना गर्नुभएको एक देव स्मारक, एक पावन तीर्थस्थल हो र कुनै पनि कार्यक्रम, अनुष्ठान र औपचारिक भेटघाटमा पूज्य गुरुदेव सुझाउनुहुन्छ कि त्रिदेव आह्वानबाट हामीले सुरु गर्नुपर्छ। हाम्रा त्रिदेवहरूलाई आह्वान गरेर हामीले कार्यक्रमको शुभारम्भ गऱ्यौँ भने त्यहाँ सकारात्मक ऊर्जा, आध्यात्मिक तेजो ऊर्जाको निर्माण हुन्छ। र परमपूज्य गुरुदेवले दिनुभएको त्रिदेव आह्वान मन्त्र यस प्रकार छ।
त्रिदेव आह्वान। ॐ श्री गुरवे नमः। ॐ श्री प्राणनाथाय नमः। ॐ श्री पालनहाराय नमः। ॐ श्री सृष्टिसंहारे नमः। नमो नमः नमस्कृत्यं नमो त्रिदेवाय नमो नमः।
वास्तवमा यो त्रिदेव आवाहन एकदमै आनन्ददायक, अर्थपूर्ण र शास्त्रीय विशेषताहरूले युक्त छ। ओम श्री गुरवे नमः। सुरुमै गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर। वास्तवमा ईश्वरसँग, भगवानसँग भेट गराउने, भगवानको शक्तिलाई, चेतनालाई तपाई हाम्रो जीवनसम्म ल्याइदिने ठुलो महत्त्वपूर्ण गरिमामय भूमिका सद्गुरुले निभाउनुहुन्छ। त्यसकारण सुरुमै प्राय गुरुको आह्वान गरिन्छ, ओम श्री गुरवे नमः। त पूज्य बालज्ञानी गुरुदेवले त्रिदेव आह्वानमा गुरुदेवको आह्वानपछि ओम श्री प्राणनाथाय नमः। वास्तवमा तपाई हाम्रो जीवन प्राणमा अडिएको छ, हाम्रो हातमा हाम्रो प्राण छैन। जुन दिन यो प्राणको डोर चुडिन्छ त्यस क्षण यो शिव बसेको शरीर शवमा परिणत हुन्छ, अर्थात् हामी मृत्युलाई प्राप्त हुन्छौँ। त्यसकारण हाम्रो प्राणका नाथ त्रिदेवका शिखर पात्र हुनुहुन्छ। यसर्थ पूज्य बालयोगी गुरुदेवले त्रिदेव आह्वानलाईमा दोस्रो प्रकरणमा ओम श्री प्राणनाथाय नमः को रचना गर्नुभएको छ। त्यसपछि ओम श्री पालनहाराय नमः। वास्तवमा तपाई हामीलाई पालन गर्ने, भोजन दिने, जीवन दिने, अस्तित्व दिने एक अदृश्य शक्ति नै हो। यदि हाम्रो हातमा मात्रै हुने हो भने त हामी सास फेर्न पनि बिर्सिदिने थियौँ। हामीलाई जीवन्त राख्ने, चेतना दिने, उत्प्रेरणा दिने त्यो सबै प्राणनाथ त्रिदेव जस्तै पालनहार त्रिदेवको पनि काम हो। त्यस्तै त्रिदेवमा हामीले तेस्रो प्रकरणमा ओम श्री सृष्टि संहारे नमः, यो सृष्टिको उतार चढाव, लीला सन्दोह गर्ने काम त्रिदेव मध्ये तेस्रो देव यानि महेश्वर देवले गर्नुहुन्छ। असर्थ यस मन्त्रमा त्रिदेव आह्वानमा ओम श्री प्राणनाथाय नमः, यसमा ब्रह्माको आह्वान गरिएको छ। ओम श्री पालनहाराय नमः, यसमा भगवान विष्णुको आह्वान गरिएको छ। र ओम श्री सृष्टि संहारे नमः, यसमा शङ्कर महेश्वरको आह्वान गरिएको छ। र त्रिदेव आह्वानको अन्तिम क्रममा नमो नमः नमस्कृत्यम नमो त्रिदेवाय नमो नमः, म नमन गर्छु, म शरण पर्छु, म अभिनन्दन गर्छु, म सम्पूर्ण मेरो तन मन वचन यहाँको चरणमा नमन गर्छु, हे त्रिदेव मेरो नमन स्वीकार्नुहोस् भनेर आह्वान गरिएको छ। परमपूज्य बालयोगी आदित्यज्यूले हाम्रा जीवनशैली दैनिक जीवनमा उपयोगी हुने विभिन्न मन्त्रहरूको, विभिन्न स्तुतिहरूको रचना गरेर हामीलाई दिनुभएको छ। जुन काम पहिले ऋषि मुनिहरूले, तपस्वी योगी समाधिस्थ ती मन्त्रद्रष्टाहरूले गर्ने गर्थे। परमपूज्य गुरुदेव समय समयमा ध्यान साधनामा, तपस्यामा गइरहनुहुन्छ, अज्ञात साधनाहरूमा। तिनै साधनाहरूको प्रतिफल स्वरूप हामीलाई मन्त्रहरू दिने गर्नुहुन्छ। एकपटक एक प्रसङ्गमा उहाँले हामीलाई दुःख कष्ट निवारणका लागि एउटा विशेष मन्त्र दिनुभएको छ, जुन मन्त्र यस प्रकार छ।
दुःख कष्ट निवारण मन्त्र। ओम ह्रीं ह्रौं पार्वती पतय ओम अघोर रूपाय पापनाशाय ओम दुःख कष्ट फट ओम नमः शिवाय।
आदरणीय दर्शकवृन्द, हामी भगवान पशुपतिनाथको पावन भूमिमा बस्छौँ। हाम्रो देश यस भूखण्डको शीर्षस्थ देव, देवादिदेव हामी भगवान भोलेनाथको एक अवतारको, साक्षात अवतारको रूपमा भगवान पशुपतिनाथलाई मान्छौँ। वास्तवमा पार्वतीका पतिदेव, हामी सबैका पालनहार प्राणनाथ भगवान भोले बाबालाई आह्वान गर्दै यस मन्त्रमा केही सम्पुट सहित, केही बीज मन्त्र सहित दुःख कष्ट निवारणका लागि आह्वान गरिएको छ, प्रार्थना गरिएको छ। यो मन्त्र विशेष गरी श्रावण महिनामा उपयुक्त हुन्छ, किनभने श्रावण महिनाभरि हामी भगवान भोले बाबाको स्तुति, आह्वान, उपासना गर्छौँ। त्यसो त सबै समय, हर दिन, हर क्षण, हर पल नै भगवानको स्तुति, उपासना, साधनाका लागि पवित्र शुभ मानिन्छ। त हामी यस मन्त्रलाई कष्ट निवारणका लागि प्रयोग गर्न सक्छौँ। यसका लागि पूज्य बालयोगी आदित्यज्यूको चरणमा हामी साधुवाद अर्पित गर्छौँ। हामीलाई यति महत्त्वपूर्ण मन्त्र प्रदान गर्नुभएको छ। यस्तै विभिन्न स्तुतिहरू हाम्रा सनातन ग्रन्थहरूमा छन्। अनेक प्रकारका स्तुति, आदित्य हृदयदेखि लिएर स्तोत्रमदेखि लिएर स्तुतिहरू धेरै प्रकारका छन्। परमपूज्य गुरुदेवले एक स्तुति रचना गरेर हामीहरूलाई दिनुभएको छ, जसको उच्चारण गर्दा मात्र तन मन आह्लादित प्रफुल्लित भएर आउँछ। मन्त्रशक्ति, भावशक्ति, त्यसको लय, त्यसको छटा सबैको संयोजन अत्यन्तै सुन्दर तरिकाले गरिएको यस स्तुति यस प्रकार छ।
आदित्य स्तुति। नमामि श्री आदित्यं सर्वकष्टविनाशनं तेजस्वी शान्तशरणं महातेजाय दिवाकरम्।
दुई पंक्तिको यो स्तुतिमा अथाह ज्ञानगंगा प्रवाहित हुन्छ। नमामि श्री आदित्यम, आदित्य अर्थात् सूर्यदेव, आदित्य अर्थात् आदिदेव, आदित्य अर्थात् त्रिदेवको संकेत स्वरूप, प्रतिनिधि स्वरूप। नमामि श्री आदित्यम सर्वकष्ट विनाशनम, म नमन गर्छु ती आदित्य देवलाई जसले हामी सबैको कष्टलाई, दुःखलाई, विकारहरूलाई विनाश गरिदिनुहुनेछ, गरिदिनुहुन्छ। तेजस्वी शान्त शरणम, तेजका साथ जो शान्त स्वरूपमा विराजित हुनुहुन्छ, जो सूर्य स्वरूप भएर पनि जीवन प्रदान गर्नुहुन्छ, जो महातेजले युक्त हुनुहुन्छ, त्यस्ता तेजस्वी तेजोमय दिव्य चरित्रको चरणमा म आफूलाई समर्पित गर्छु, म शरणमा जान्छु, म शरणागत हुन्छु, म नमन गर्छु, म आफूलाई तिरोहित गर्छु, म आफूलाई लयबद्ध गर्छु, एकरूप गर्छु भनी यसमा आह्वान गरिएको छ। आदरणीय दर्शकवृन्द, जीवनमा मन्त्र नहुने हो भने मनमा शक्ति आउँदैन। मन्त्र, स्तुति, श्लोक नहुने हो भने मनलाई मनोरञ्जन र मनोमञ्जन प्राप्त हुँदैन। मन्त्र बोल्दा केवल कोरा अक्षरहरूको उच्चारण मात्रै गरिँदैन। स्तुति, आरती, श्लोक, ऋचा, विभिन्न प्रकारका संस्कृतका आविष्कारहरू हामी उच्चारण गर्दा केवल त्यहाँ ध्वनि मात्रै निस्किँदैन, त्यहाँ हाम्रो मनलाई, हाम्रा नाडीहरूलाई, हाम्रो चक्रलाई, हामीभित्रको शक्ति केन्द्रलाई, हाम्रा ऊर्जा केन्द्रहरूलाई, हाम्रो शरीरमा सूक्ष्म र कारण स्वरूपमा रहेका विभिन्न शक्ति केन्द्रहरूलाई, अझ संस्कृतै भाषामा भन्ने हो भने उपत्यकाहरूलाई, विभिन्न साना साना ग्रन्थीहरूलाई, फाटकहरूलाई त्यसले उद्वेलित गर्छ र त्यहाँभित्र निहित शक्तिहरूलाई, चाबीलाई खोलिदिने काम गर्छ। परमपूज्य गुरुदेवले हामीलाई दिनुभएका अरू पनि मन्त्रहरू छन्। आउनुहोस् अबको क्रममा यो मन्त्र श्रवण गरौँ।
भोजन प्रसाद भोग लगाउने मन्त्र। ओम आदि अन्न ग्रहणम प्रासन्नम आदिदेव भोग अर्पणम नमस्काराय।
भर्खरै वाचन गरिएको यो विशेष मन्त्र भोजन प्रसाद ग्रहण गर्नु अगाडि उच्चारण गरिने मन्त्र हो। तपाई हाम्रो पुरानो सनातन चलन छ, खाना पाकिसकेपछि हामी त्यो भगवानलाई, इष्टदेवलाई, कुलदेवलाई हामी अर्पित गर्छौँ, चढाउँछौँ। त्यसपछि हामी पशु पंक्षीहरू, आश्रित जीवहरूलाई दिन्छौँ, गौमातालाई दिन्छौँ, चराचुरुङ्गीलाई दिन्छौँ। त्यसपछि हाम्रो चलन के छ, अतिथिहरूलाई अर्थात् भिक्षार्थीहरूलाई हाम्रो दिने चलन छ। त्यसपछि मात्रै हामी घरका सदस्यहरूले भोजन ग्रहण गर्ने चलन छ। त भनिन्छ भोजन प्रसाद खाना पाकिसकेपछि यदि त्यसलाई मन्त्रोच्चारपूर्वक हामीले प्रसाद मान्ने हो भने त्यसले आनन्द दिन्छ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते, अर्थात् जुन कुरा प्रसाद मानेर ग्रहण गरिन्छ त्यसले कुनै पनि हानि गर्दैन, त्यसले आध्यात्मिक उन्नयन नै गरिदिन्छ। त परमपूज्य बालयोगी आदित्यज्यूले हामीलाई भोजन प्रसाद पाकिसकेपछि खानु अगाडि भोग लगाउने दिनुभएको मन्त्र हो यो। ओम आदि अन्न ग्रहणम प्रासन्नम आदिदेव भोग अर्पणम नमस्काराय। त यसलाई बलि वैश्य पनि भनिन्छ। भोजन पाकिसकेपछि 5 पटक यो मन्त्र, यो सँगसँगै गायत्री मन्त्र बोलेर हामी एउटा सानो तामाको या पित्तलको भाँडामा, चुलामा, ओभनमा, स्टोभमा हामी जेमा पकाउँछौँ त्यो सानो पात्रलाई दियो जस्तो सानो बटुकालाई राखेर त्यहाँ अलिकति घिउ, अलिकति सक्खर या चिनी मिसाइदिएर हामी थोरै थोरै पाकेको खानाबाट केही सिता भोजन या केही रोटीको टुक्रा लिएर हामी स्वाहासहित अर्पित गर्छौँ भने त्यो धुवाले वातावरणलाई, हाम्रो कोठालाई, हाम्रो भान्सालाई सुगन्धित पनि बनाउँछ, मनमा प्रसन्नता ल्याउँछ। अनि जुन भोजन, जुन खाना प्रसन्नतापूर्वक ग्रहण गरिन्छ त्यसलाई प्रसादम भनिन्छ। दाल भात त खाना त हामी सधैँ खाइरहेका हुन्छौँ, त्यही खानालाई प्रसाद बनाइयो भने त्यसले आध्यात्मिक उन्नति दिन्छ। केवल हामी खाना मात्रै, दाल भात मात्रै खान्छौँ भने त्यो भोगमय हुन्छ, त्यो योगमय हुँदैन। हामीसँग जे छ, जे पाक्छ, हाम्रो चुलामा भान्सामा जे तयार हुन्छ त्यसलाई प्रसादमा रूपान्तरित गर्ने यो विशेष मन्त्र। यसका लागि पनि पूज्य बालयोगी आदित्यज्यूलाई हामी कृतज्ञता अर्पित गर्छौँ। यति सुन्दर मन्त्र हामीलाई प्रदान गर्नुभएको छ। भोजन प्रसाद ग्रहण गर्नु अगाडि भोग लगाउन प्रयोग गरिने यो मन्त्र। शान्ति पाठ हाम्रो संस्कृतिमा अत्यन्तै प्रचलित छ। हामी कुनै पनि अनुष्ठान गर्छौँ, कार्यक्रम गर्छौँ, कुनै पूजाआजा गर्छौँ, कुनै न कुनै हामी संस्कार गर्छौँ भने अन्तिममा शान्ति पाठको चलन छ। शान्ति पाठ, सर्वत्र शान्ति होस् भन्ने कामना। ओम द्यौ शान्तिरन्तरिक्ष ग्वं शान्तिः पृथ्वी शान्ति, यही मन्त्रले हामी शान्ति पाठको उच्चारण गर्छौँ र सर्वत्र यो हामी बाँच्ने लोकमा, हामीभन्दा माथिको लोकमा, हामीभन्दा तलको लोकमा, सबै लोकहरूमा, सबै दुनियाँमा यो वातावरणको एक एक तहमा शान्ति स्थापित होस् भन्ने प्रार्थना गर्छौँ। त यो मन्त्र अलिकति लामो हुन सक्छ, सबै संस्कृत उच्चारण गर्न नसक्ने पनि हुन सक्छौँ। त यसको विकल्पका रूपमा अत्यन्त सरल र सजिलो तरिकाले पूज्य बालयोगी आदित्यज्यूले हामीलाई शान्ति पाठको मन्त्र प्रदान गर्नुभएको छ र यो नेपाली शब्द नेपाली भाषामै छ, हामीलाई उच्चारण गर्न सजिलो छ र अत्यन्त सुन्दर छ। आउनुहोस् परमपूज्य बालयोगी आदित्यज्यूले रचना गर्नुभएको शान्ति पाठ अर्थात् शान्ति मन्त्र श्रवण गरौँ।
शान्ति पाठ। शान्ति नै सुख, शान्ति नै खुसी, शान्तिबाट नै प्रेम, शान्तिबाट नै ऊर्जा, शान्तिबाटै दीर्घायु, शान्तिले नै पुर्याउँछ मोक्षधाम। ओम शान्तिः शान्तिः शान्तिः।
यो मन्त्र वास्तवमा मनलाई, तनलाई, वचनलाई, हाम्रो जीवनलाई शान्तिको अनुभूति गराउने किसिमको छ। शान्ति पाठ भनेको हामी जुनसुकै कार्यक्रम गर्दा नभए पनि हामी घरमा किताब पुस्तक पढ्न आरम्भ गर्दा नै पनि हामी सुरुमा गायत्री मन्त्र, ओम आदिमणि मन्त्र लगायत मन्त्र बोलेर सुरु गर्न सक्छौँ र समापनमा शान्ति पाठ गर्नु चाहिँ लाभकारी हुन्छ। शान्ति पाठले हाम्रो मनको ढोकालाई विश्राम गरिदिन्छ, अर्थात् हाम्रो चेतनाको एक उचाइमा गइरहेको थियो कुनै पनि कार्यक्रम, श्रवण, सत्सङ्ग, अध्ययन, स्वाध्याय या कुनै पनि जब हामी मानसिक बौद्धिक गतिविधि गर्छौँ, हाम्रो मनको चेतना उठेको हुन्छ। त्यो उठिसकेको चेतनालाई एक प्रकारले अध्याय पुरा गरिदिने, त्यसलाई शान्त बनाउने, त्यसलाई सुपाच्य बनाइदिने काम चाहिँ शान्ति पाठले गर्छ। त्यसकारण आध्यात्मिक अनुष्ठानहरूमा शान्ति पाठ अन्तिममा वाचन गर्ने चलन छ। त परमपूज्य गुरुदेवले हामीलाई दिनुभएको यो शान्ति पाठ अत्यन्तै महत्त्वपूर्ण छ। शान्ति नै सुख हो, शान्तिको मूल नै सुख हो, सुखको मूल नै शान्ति हो। श्रीमद् भगवद् गीताले पनि भन्छ, अशान्तस्य कुतः सुखम। अशान्त व्यक्ति, अशान्त मनुष्य कसरी सुखी हुन सक्छ? यसर्थ शान्ति जहाँ छ त्यहाँ सुख छ, अर्थात् जहाँ सुखको माग छ, सुखको चाहना छ, त्यहाँ शान्ति हुन आवश्यक छ। यसर्थ हामी हरेक दिन, हरेक कार्यक्रममा, हरेक अनुष्ठानमा, हरेक भेटघाटमा, हरेक अध्ययनको समापनमा, हामी हरेक सन्ध्या पूजा पाठको समापनमा शान्ति पाठको आह्वान गर्छौँ। शान्ति नै खुसी हो। मनमा खुसी हुन आवश्यक छ, अर्थात् खुसी मनको विशिष्ट अवस्था हो, एक मनको आयाम हो। जतिखेर पनि मन खुसीमा हुँदैन। आजभोलि त हामी दुःखमा, टेन्सनमा, तनावमा, डिप्रेसनमा बढी हुन्छौँ, खुसीमा कम हुन्छौँ। त मन निरन्तर रूपमा, अनवरत रूपमा, स्थायी रूपमा खुसीमा स्थापित होस्, खुसीमा प्रतिष्ठित होस्, त्यसका लागि शान्ति प्राप्त हुन आवश्यक छ। त्यो शान्तिको प्रार्थना यस मन्त्रमा गरिएको छ। शान्तिबाट नै प्रेम हो। जहाँ प्रेमको ऊर्जा विद्यमान हुन्छ त्यहाँ शान्ति छ भन्ने बुझ्नुपर्छ। शान्ति र प्रेम एक अर्काका पर्याय हुन्, अर्थात् समय र घडी भन्नु, दुध र घिउ भन्नु, शान्ति र प्रेम भन्नु उस्तै उस्तै कुरा हो। यानि कि जल र पानी भन्नु अझ नजिकको कुरा हो, निकट। जहाँ शान्ति त्यहाँ प्रेम, जहाँ प्रेम त्यहाँ शान्ति। प्रेमको तृष्णा सबैलाई छ, जो कसैलाई छ, मनुष्य मात्रलाई होइन, जीवधारी एक कोषीय जीवलाई पनि छ, एकदमै अत्यन्तै विषालु किसिमको जनावरलाई पनि छ, सबैलाई छ। त यहाँसम्म कि निर्जीव तत्त्वलाई, निर्जीव पदार्थलाई पनि प्रेमको खाँचो छ। जब हामी प्रेमले सम्हालेर जतन गरेर राख्छौँ, त्यो वस्तुमा चमक र आयु लामो हुन्छ, बढी हुन्छ। त्यसकारण शान्तिको चाहना, शान्तिको तृष्णा, शान्तिको आवश्यकता सर्वत्र छ हो, किनकि हामीलाई प्रेम चाहिएको छ। त प्रेम शान्तिबाटै प्राप्त हुन्छ। यो शान्ति पाठले त्यही हामीलाई सङ्केत गर्छ। शान्तिबाट नै ऊर्जा, ऊर्जा अर्थात् जीवनको शक्ति, ऊर्जा अर्थात् बाहिरी सम्पूर्ण बाह्य शक्तिहरू, ऊर्जा अर्थात् जहाँ हलचल छ, जहाँ सक्रियता छ, जहाँ जीवन छ, जहाँ चेतना छ, त्यहाँ ऊर्जा आवश्यक हुन्छ। त्यो ऊर्जा शान्तिबाट नै प्राप्त हुन्छ। हामीले प्रार्थना गर्दा यस्तै यस्तै भाव मनमा राख्नुपर्छ। शान्तिबाटै दीर्घायु, जहाँ मन शान्त, तन शान्त, सम्बन्धहरू शान्त छन्, परिवारमा शान्ति छ, त्यहाँ दीर्घायु प्राप्त हुन्छ र शान्तिले नै पुर्याउँछ मोक्षधाम। अशान्त व्यक्ति कसरी ध्यान गर्छ, कसरी योग गर्छ, कसरी साधना गर्छ, गर्न सक्दैन। यसर्थ साधनाको पथमा, योगको पथमा, ध्यानको पथमा, अध्यात्मको पथमा, तपस्याको पथमा अगाडि बढ्नलाई शान्ति चाहिन्छ। अनि यी पथमा अगाडि बढेपछि मात्रै अन्ततोगत्वा हामी मुक्ति, मोक्ष, कैवल्य, निर्वाणको अवस्था प्राप्त गर्न सक्छौँ। यस्तै यस्तै भावहरू बोकेका परमपूज्य बालयोगी आदित्यज्यूको शान्ति पाठ हामी नियमित रूपमा पाठ गरौँ, मनन गरौँ। शान्ति नै सुख, शान्ति नै खुसी, शान्तिबाट नै प्रेम, शान्तिबाट नै ऊर्जा, शान्तिबाटै दीर्घायु, शान्तिले नै पुर्याउँछ मोक्षधाम। ओम शान्तिः शान्तिः शान्तिः। यिनै विशेष मन्त्रहरूका साथ परमपूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदान गरिएका यी श्लोक, मन्त्र, स्तुतिहरू हाम्रा जीवनमा अत्यन्तै महत्त्वपूर्ण अङ्ग हुन् भन्ने आह्वान गर्दै यो कोभिडको बेलामा सतर्क रहौँ, सावधान रहौँ, स्वस्थ रहौँ। यिनै अनुरोधका साथ आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। ओम आदि।
आदि पुरुष आदि तस्य देवमृत्विजं मोक्ष इष्यति परमेण स मा।
नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदि तस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदि तस्य देवमृत्विजं मोक्ष इष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।